भन्ने बित्तिकै त्यत्रो पैसा कसले दिन्थ्यो र मधु? भयो, अब यो बारेमा धेरै नसोच, बरु अब तिमी जर्मन जाने विषयमा सोच। अब यतातिरको चिन्ता गर्दा गर्दै फेरि तिम्रो उतापट्टिको काम बिग्रिन सक्छ के।
हस्, तर चिन्ता नगर्नु ल। म जर्मन गएपछि मेरो पहिलो कमाइबाट मैले तपाईँको लागि केही न केही सोच्ने छु।
साथीहरू, बसन्तेको घर चाहिँ सहकारीले चाहिँ हैन अब लिलाम गर्दैछ है। अनि बसन्तेको कान्छी आमाले चाहिँ के गरेको रहेछ भन्दाखेरिमा चाहिँ बसन्तेको जो बसिरहेको घर छ, जग्गा छ हैन, त्यो जग्गा र घरलाई चाहिँ उसले चाहिँ लोन लिएर चाहिँ 5 लाख रुपियाँ चाहिँ लोन लिएर चाहिँ खाएको रहेछ साथीहरू। अब खाइसकेपछि त्यत्रो पैसा तिर्ने त अब हैन बसन्तेलाई चाहिँ गाह्रो हुन्छ नि त हैन। अब उसको कुनै पनि प्रकारको पेसा छैन हैन, न पैसा छ न पेसा छ हैन, अनि त्यही भएर साथीहरू उसलाई गाह्रो छ हैन। अनि अब थाहा पनि कतिखेर भयो त भन्दाखेरिमा चाहिँ जति बेला चाहिँ लिलाम हुने अवस्था आयो कि हैन, त्यो हुँदैछ साथीहरू अब है। अनि मधु र बसन्तेको चाहिँ कुराकानी भएको छ। पक्कै पनि साथीहरू हामी आशा गरौँ मधुले चाहिँ के गर्नेछ भन्दाखेरिमा चाहिँ बसन्तेको जो पैसा छ, जो लोन राखेको पैसा 6 लाख रुपियाँ, त्यो पैसा चाहिँ पक्कै पनि मधुले चाहिँ जुटाइदिनेछ साथीहरू। कसलाई त बसन्तेलाई पक्कै पनि हैन। हामी आशा गरौँ कि बसन्तेको चाहिँ घर र जग्गा चाहिँ फिर्ता आओस् है त।
अहिलेलाई राखेँ ल, फोन गर्दै गर्नु नि फेरि।
हस्। शिशिर, आइज न एकैछिन यहाँ बस। सायद यसले मैले लगाएका तीखा वचनहरू सम्झेर रिसाएको होला। नरिसाओस् पनि कसरी? मनमा हजारौँ समस्याका तीखा बाणहरूले घोचेको बेला मैले उसलाई भन्नु नभन्नु भने, अहिले त्यही सम्झेर यहाँ आएर बस भन्दाखेरि पनि नबोली नबोली रिसाएर हिँड्यो।
कता हिँडी शिशिर त?
म जता हिँडे पनि बसन्ते हाम्रो घरमा आएर किन बसेको छ?
किन र? तँसित के भनेको थियो र?
मलाई उसले केही भन्न पर्दैन, तर मेरो घर भनेको दुनियाँ केटीलाई फोन गरेर प्रेमलीला गरेर बस्ने ठाउँ होइन।
किन र शिशिर? उसले केटीहरूसित फोनमा बोलेर बसेको छ हो?
अँ, केटीहरूलाई फोन गरेर त बसेको छ नि।
साथीहरू, शिशिर चाहिँ एकदम धेरै रिसाइरहेको छ बसन्तीदेखि चाहिँ है। किन रिसाएको छ भन्दाखेरिमा चाहिँ अब बसन्तीले चाहिँ के गरेको थियो भन्दाखेरिमा चाहिँ कबीरले चाहिँ भनेको थियो कि शिशिरलाई जसरी हुन्छ तैँले चाहिँ मेरो घरमा पठाइदे तैँले, अनि त्यहाँ नराख नि शिशिरलाई भनेर भनेको थियो। त्यही भएर चाहिँ बसन्तीले चाहिँ के गर्यो भने चाहिँ अब ऊ घर जाला, मैले चाहिँ त्यसलाई नराम्रो व्यवहार गरेँ भने पनि उसलाई एकछिनको चोट हो, तर चाहिँ उसलाई चाहिँ राम्रो हुन्छ है भनेर चाहिँ भनेको थियो। गाली गरेको थियो हल्का चाहिँ होइन बसन्तीले शिशिरलाई। अनि त्यही भएर चाहिँ शिशिर एकदम धेरै रिसाइरहेको छ र भनेको छ कि आफ्नो आमा भनौँ न होइन, आमालाई चाहिँ के भनेको छ भन्दाखेरि आमा अनि अब चाहिँ त्यो बसन्तीलाई चाहिँ हाम्रो घरमा बस्नु नदिनु होला, त्यसको हाम्रो घरमा आउनु नदिनु होला, कुनै पनि प्रकारको त्यसलाई चाहिँ हुन्छ नि त मतलबै गर्ने होइन कि त्यसलाई त भनेर भनेको छ। त्यो दुनियाँ थारी होइन बाहिरको केटीहरूसँग चाहिँ त्यो फोन गरेर बस्छ, त्यस्तोलाई हामीले सम्मान गर्ने होइन, राम्रो मान्ने होइन भनेर चाहिँ भनेको छ साथीहरू है त। एकदम धेरै रिसाएको अवस्था छ शिशिर।
मलाई त देख्दा पनि घिनै लागेर आयो, अनि केही नबोलेर यत्तिकै हिँडेको। जानुस् त तपाईँ गएर बसन्तलाई उसकै घरमा पठाइदिनु, अनि म आउँछु।
मैले उसलाई उसको घरमा कसरी पठाउँ शिशिर? ऊ सधैँभरि हाम्रो घरमा बस्ने गरी आएको छ। एकछिनपछि रिता र बहिनी पनि यतै आउँदैछन्।
किन आउने रहेछ र हाम्रो घरतिर सबैजना?
उनीहरूको घर सहकारीले लिलाम गर्यो रे। तिमीहरूको सौतेनी आमाले 7 वर्ष अगाडि सहकारीबाट ऋण ल्याएको रहेछिन्। त्यही ऋण तिर्न नसक्दा उनीहरूको घर जग्गा सबै सहकारीले खाइदिएछ।
कति ल्याएकी रहेछन् र हाम्रो सौतेनी आमाले ऋण?
5 लाख ल्याएको रे। अहिले त ब्याज स्याज हिसाब गर्ने हो भने त थुप्रै भयो होला नि।
अनि मसँग एकपटक सल्लाह नगरी हाम्रो दाइले बसन्तेहरूलाई यता हाम्रो घरतिर किन ल्याउन खोजेको रहेछ त? कमसेकम मसँग सल्लाह त गर्नुपर्छ नि एकपटक।
तँसित मात्रै होइन, मसित पनि यो बारेमा कहाँ सल्लाह गरेको छन् र?
एकपटक मसँग सल्लाह नगरी उनीहरूलाई हाम्रो घरमा बस्न त यत्रै पनि दिन्न म।
म उनीहरूको घरमा गएर बस्दा उनीहरू पाजीले मलाई कम त अपमान गरेका छन्।
भयो अब नरिसा, तैँले र मैले मात्रै भनेर भएन। अब हाम्रो घरमा सधैँभरि तेरै दाइले भनेको कुरा मात्रै चल्छ।
कबेको श्रीमतीले चाहिँ भनिरहेको छ कि साथीहरू है, अब बसन्तीलाई चाहिँ अब हुन्छ नि त आफ्नो घरमा चाहिँ नराख्ने उसको पनि निर्णय हो। अनि शिशिरले त अब झनमा आगोमा घिउ थपे जस्तै गरिदियो होइन, किनभने चाहिँ अब हुन्छ नि त कबेको श्रीमतीको चाहिँ राधाको चाहिँ मन छैन कि बसन्तीहरूको हुन्छ नि परिवारलाई चाहिँ घरमा राख्न। अनि शिशिरले पनि के भनिदिएको छ भन्दाखेरिमा चाहिँ अब कसैले पनि राख्न पाइँदैन हाम्रो घरमा, अनि त्यसको परिवारलाई चाहिँ हामी राम्रो मान्ने होइन, उनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ वास्तै गर्ने होइन भनेको छ होइन। अनि अब उसले चाहिँ नबुझेर यसो भनेको शिशिरले बुझ्यो भने चाहिँ ऊ एकदम राम्रो मान्छे हो शिशिर साथीहरू है त।
यदि बसन्तेका सन्तानहरू हाम्रो घरमा आएर बस्ने हुन् भने म यत्रै पनि त्यो घरमा बस्दिनँ, बरु सहरतिर गएर भाँडा माझेर खान्छु।
त्यसो नभन शिशिर, उनीहरूलाई केही समयसम्म हाम्रो घरमा शरण दिनै पर्छ। त्यसपछि बिस्तारै आफ्नो सुर गर भनौँला। अहिले हामीले वास्ता नगर्ने हो भने उनीहरूको सडक पेटीमा बास हुन्छ। हामी आफन्त भएको नाताले हामीले आफ्नै आफन्तलाई सडकमा गएर मागेर खाऊ भन्न त सकिन्न नि।
त्यो त मलाई के थाहा, तर उनीहरूले मलाई गरेको अपमानको हिसाब किताब त उनीहरूलाई सडक छाप बनाएर राख्दा पनि पुरा हुँदैन।
भयो भयो, छोडिदिउँ यो कुरा। अब तिनीहरू हाम्रोमा आएर बसेर हामीले भनेको मानेनन् भने जाओ सहरतिर गएर भाँडा माझेर खाओ भनौँला।
मलाई त खोइ किन किन उनीहरूको अनुहारसम्म पनि हेर्न मन छैन। त्यही भएर घर पनि जाम कि नजाम, तिनीहरूकै अनुहार हेर्न पर्छ।
ल ल हिँड जाउँ, आइज।
सुन्नुहोस् न, तपाईँहरू निर्मलाको घर जान लाग्नु भएको हो?
अँ हो। ए तपाईँ त यहीँ हुनुहुँदो रहेछ त। अनि निर्मला घर यही हो?
नाइ होइन, निर्मलाको घर त अलि उतापट्टि छ। यो चाहिँ निर्मलाको जेठो छोरोको घर हो।
साथीहरू। अनि बैंकदेखि चाहिँ सहकारीमा काम गर्ने ती साथीहरू बैंकदेखि चाहिँ आइसके ती कर्मचारीहरू जसले चाहिँ होइन अब त्यो घरमा चाहिँ ताल लगाउनेवाला छन् होइन। अब ताल लगाएर चाहिँ उनीहरू जानेवाला छन्, किनभनेपछि त्यत्रो पैसा चाहिँ त्यो बसन्तेको कान्छी आमाले चाहिँ लग्यो खायो होइन। अनि तर त्यो पैसा चाहिँ उसले दिएन होइन। उसको चाहिँ मनसाय चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो जग्गा चाहिँ मैले बेचेँ भने चाहिँ अब सबैले नराम्रो मान्न सक्छन् होइन, मैले बेचेर पैसा खान सक्दैन, अब सुटुक्क गएर चाहिँ लोन राख्छु अनि त्यस पछाडि पैसा खान्छु भाग्छु भन्ने चाहिँ उसको एकदम मन रहेछ साथीहरू। अनि अब कर्मचारीहरू पनि आइसके होइन सरकारीबाट। अब त्यही हो, लोन लिएपछि अब हुन्छ नि त अब तिर नसकेछ, त्यही हो हालत होइन। कति धेरै मान्छेहरूको करोडौँको सम्पत्तिहरू डुबेको छ होइन, त्यो हामीलाई पनि थाहा छ। यस्तै हो होइन। अब के गर्नु खै, अब बसन्तेको घर पनि के हो त लिलामी भयो है त।
अनि तपाईँहरू फेरि आउनुभएको रहेछ, केही काम थियो कि?
आज हामी तपाईँको घरमा ताला लगाउन आएको। घर खाली गर्नु भनेर पत्र दिइसकेका थियौँ, खाली गर्नुभयो त?
हुँदैछ, दाइ जानुभएको छ सामान निकाल्न। अब हामीले जसरी पनि 1-2 घन्टाभित्र खाली गरिदिन्छौँ।
के गर्ने हजुर, हामीलाई पनि कहाँ रहर थियो र तपाईँको घरमा ताला लगाइदिएर बास उठाउनलाई। तर हामी खास गरी सहकारीको कर्मचारी हो, तर के गर्ने, माथिको आदेश जे दियो त्यही कार्य गर्नु पर्यो। चिन्ता नगर्नुहोस्, तपाईँको मात्र घरबास उठ्न लागेको होइन। तपाईँको जस्तै ऋण तिर्न नसकेको कारणले दिनदिनै धेरै घर लिलाम हुँदै आएका छन्।
चिन्ता त हुन्छ नि हजुर, अब घरमा श्रीमती छिन्, बहिनी छिन्, अब घरमा ताला लागिसकेपछि उनीहरूलाई मैले कहाँ लगेर राख्ने, के खुवाएर पाल्ने, सोच्दाखेरि पनि म त अहिले त पागल हुन लागेको छु।
तपाईँको सौतेनी आमाले सहकारीको घर लिलाम होस् है भनेर ऋण लिए जस्तो छ। त्यसैले हाम्रो अफिसबाट पटक पटक चिठी आउँदा पनि केही वास्ता गर्नु भएन। नभन्दा अहिले त उहाँ बेपत्ता हुनुभएको छ। अस्ति नै हामी भेट हुँदाखेरि अस्ति नै भन्नुभएको होइन उहाँ बेपत्ता हुनुभएको छ भनेर। जुन दिन हामीले तपाईँलाई चिठी दिन आएको थियौँ।
अनि पैसा खाएर भाग्ने जति सबै मान्छेको हाम्रो जस्तै घर लिलाम भएको छ त?
तपाईँको सौतेनी आमा जस्तै सहकारीको पैसा ठगेर भाग्ने धेरै छन् हजुर। तपाईँको सौतेनी आमाले त 5 लाख लिनुभयो, यहाँ त करोडौँ लिएर भागेको छन्। ती सबैलाई हामीले छुट दिने हो भनेदेखि बचतकर्ताको पैसा कसरी फिर्ता दिने ल भन्नुहोस् त?
ती कर्मचारीहरूले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू, किनभने चाहिँ अब लोन लगिसकेपछि चाहिँ पैसा त तिर्नुपर्छ होइन। अब नतिरेपछि उनीहरूले पनि के गर्नु होइन, कसैको पैसा चाहिँ सस्तो पैसा हुँदैन जो चाहिँ अरूलाई चाहिँ दिने होइन। अब रगत पसिना बगाएर मान्छेले कमाउनु पर्छ, कति मिहिनेत गर्नुपर्छ मान्छेले पैसा कमाउनुको लागि है। अनि त्यो पैसा चाहिँ अब नभएपछि कस्तो हुन्छ त होइन। त्यही भएर साथीहरू ती कर्मचारीहरूले चाहिँ अब त्यो घरलाई चाहिँ बन्द गर्ने भयो, किनभने चाहिँ उनीहरूले पनि अब रहरले होइन, एउटा बाध्यताले हो, पैसा चाहिँ टाइममै पुगेको भए चाहिँ त्यस्तो गर्न सक्दैन थियो होला उनीहरूले, तर पैसा नभएको कारणले गर्दा त्यस्तो गर्नुपर्ने अवस्था आयो साथीहरू है त।
बिचरा उनीहरूले पनि दुःख गरेर पैसा जम्मा गरेको हुन्छन् नि।
हस्, अब यसै गरी पैसा खाएर भाग्नेहरूको घर लिलाम हुँदै आएको भए म मात्रै रोई कराई गरेर के गर्नु? अरूको हेरेर भए पनि चित्त बुझाउनै पर्यो। ठिकै छ।
हुन्छ त, अहिले हामी तपाईँको घरमा गएर ताला लगाउँछौँ। यो बारेमा के बुझ्नु पर्यो भनेदेखि सहकारीको अफिसमै आएर बुझ्नु होला।
2 घन्टापछि जानुस्, अहिले सामान निकाल्दै होलान्।
हस्, तबसम्म हामी यसो डाँडातिर घुम्दै गर्छौँ नि त।
हस्।
हुन्छ त, नमस्ते।
बुवा नमस्ते।
नमस्ते बाबु, आऊ यता बस।
भयो बुवा नबसौँ, बरु मधुले तपाईँसँग केही कुरा गरेकी थिइन्?
अँ गरेकी थिएँ बाबु, 6 लाख जति पैसा चाहियो भन्दै थिए। अब भन्ने बित्तिकै त्यत्तिका पैसा कहाँबाट ल्याएर दिनु? किन तिमीसँग पनि केही कुरा गरेकी थिए र?
अँ, मसँग पनि जसरी भए नि 6 लाख खोज्दे भन्दै थिइन्। हप्ता 10 दिनसम्म दिएर हुँदैन भनेको, नाइ हुँदैन, जसरी पनि 1-2 घन्टामा चाहियो भन्दै थिइन्।
के को लागि चाहिएको रहेछ?
मधुलाई चाहिँ के को लागि पैसा चाहिएको भन्दाखेरिमा साथीहरू बसन्तेको चाहिँ घर र जग्गा चाहिँ बचाइदिनको लागि चाहिँ होइन उसलाई चाहिँ पैसा चाहिएको हो क्या होइन। अब किनभने चाहिँ बसन्तेलाई चाहिँ धेरै माया गर्छ मधुले होइन। अब माया गर्नेको मान्छेको लागि चाहिँ दुःख पर्दाखेरि चाहिँ होइन एकदम मन रुन्छ साथीहरू, त्यही भएर चाहिँ त्यस्तो गरेको हो मधुले चाहिँ। ठिकै छ होइन। अब पैसा चाहिँ अब भन्ने बित्तिकै कसैसँग पनि हुँदैन होइन, अब टाइम लाग्न सक्छ। पक्कै पनि मधुले चाहिँ होइन बसन्तेको घर र जग्गा बचाउनेछ भन्ने हामी आशा लिनेछौँ। त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु है त।